हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आज पनि एउटा टास्क भइहाल्यो। मैले रेकर्ड गर्न अलि त्यति भ्याइनँ, तर ठिक्क मात्र गरेँ। बिहान 10 बजे एक्कासी मम्मी बुवाले लमजुङ जानु पर्यो बाबु भन्नुभयो। मैले 89% थियो, गाडी स्टार्ट गरेँ र उहाँहरूलाई पोखरा बसपार छोडिदिन्छु भनेर म गाडी स्टार्ट गरेर हिँडेको। तर उहाँहरूले डुम्रेसम्म छोडिदिए, मेरो बाइक त्यहीँ छ भन्नुभयो बाबाले। त्यसले गर्दाखेरि मैले बाबा मम्मीलाई र वाइफलाई हालेर डुम्रेसम्म प्रस्थान गरेँ। 89% थियो, म हिँडेँ होइन। त्यसपछि गाडी डुम्रे त पुग्यो होइन। त्यसपछि बाबालाई त्यहाँ छोडेँ, बाबा बाइकमा लिएर आउनु भएर राख्नु भएको रहेछ, बाबाले बाइक लिएर आउनुभयो। त्यसपछि म मम्मीलाई र अलिकति झोलाहरू केही थियो त्यो बाबालाई अप्ठ्यारो हुन्छ, बाटो राम्रो देखेर म फेरि भोटेडारसम्म हानिएँ सिउँडीबार होइन। र त्यहाँ पुग्दाखेरि चाहिँ नि ब्याट्री एकदमै कम भयो। ब्याट्री लगभग 34 कि 30% कति आएको थियो, होइन 38% थियो कि क्या, 38%मा चाहिँ नि सिउँडीबार पुग्यो। तर त्यहाँबाट फेरि फर्किनु पर्ने अवस्था थियो र 2 बजे फेरि हामीले 10 बजे छोरीलाई स्कुल छोडेका थियौँ र छोरीलाई पनि रिसिभ गर्नुपर्ने थियो। यो ट्रिप्स चाहिँ नि फेरि एकदम डेन्जर बन्न गयो र तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला। अब हामी भोटेडारको सिउँडीबारमा छौँ, 40% देखाइरहेछ, 77 किलोमिटर हिँड्छ भनेको छ। तर हामीलाई चाहिँ नि गुगल म्यापले अब छोरी लिन जानुपर्ने छ 2 बजे होइन, अब एक कति 100 किलोमिटर छ भनेर देखाइरहेछ। अब यो हाम्रो चाहिँ नि टास्क आज पुरा हुन्छ कि हुँदैन, अब यो चाहिँ नि एकछिनमा हेरौँ। 10 बजे हिँडेको मान्छे 12 बजे लमजुङ आइपुग्यौँ र फेरि फर्केर जाँदैछौँ। बाटो यति राम्रो बनेछ होइन, हामी त्यो बेलामा बसमा झुन्डेर आउँथ्यौँ होइन, बाटो एकदम खराब थियो। तर आज यो बाटो देख्दाखेरि होइन, हेर्नु त बाटो यति राम्रो बनेको छ तर मान्छे कोही छैन। नेपाल रित्ति नै सकेछ यो विषयमा चाहिँ नि, आज ग्यारेन्टी नै भयो त्यो विषयमा। एउटा बाइक छैन, एउटा गाडी छैन, घोडा छैन, मान्छे छैन, पुरै मसान घाटमा हिँडे जस्तो भयो। जुन दिन बाटो चाहिन्थ्यो त्यो बेला बाटो थिएन, अहिले अब बाटो छ मान्छे छैन। कस्तो उल्टो गतिमा हिँडे जस्तो देखियो यो देश चाहिँ नि। र सायद अब चाहिँ नि कोही फर्केर तपाईँहरू आउनुभयो भने सायद यो बाटो फेरि भरिन्छ जस्तो लाग्छ है। डुम्रे आइपुग्दाखेरि 30% छ, 57 किलोमिटर हिँड्छ भनेको छ होइन। अनि त्यसपछि हामी जान पर्ने छ 72 किलोमिटर। अझ पनि हामीले एसी लाउन चाहिँ छोडेका छैनौँ, एसी चलिरहेछ, झ्याल सबै बन्द छ। हेरौँ आज नि रिक्समै जाने भइयो। अब यो तनावको बेलामा फेरि अब यहाँ जाम भएर फेरि अरे बिजोग छ। यति जहाँ छिराउन नि त्यसले कति तनाव दियो।
यो त आमै जामै भइसक्यो।
सब राम्रो बाटो रहन्कार आए अनि गाडी
एकछिन कुर्न नि अत्यास लाग्छ कि लाग्न। कति चाहिँ एकैछिनमा कि।
मुङलिन आइपुग्दाखेरि 20% भयो। अब हामी 20%मा भरतपुर सम्भव छ कि छैन त्यो पनि टेस्ट गर्छौँ है त एकपल्ट। 20%मा 35 किलोमिटर। दास ढुङ्गा आएर चाहिँ नि उहाँले कछुवा गति स्टार्ट गर्नुभयो। अब हेरौँ के हुन्छ। ओ my God, ल रिक्समा 6% बाँकी हुँदाखेरि ठ्याक्कै 2 बजे 1 बजेर 58 मिनट जाँदाखेरि आइएछ।
झन्।
तर मेरो चोइस चाहिँ नि टाटा टियागो बेस्ट बन्न गयो। मलाई अहिले एकदमै खुसी लाग्छ, यसले धोका चाहिँ नि दिँदैन, यसले भने जति ग्यारेन्टी अनुसारको काम चाहिँ नि गरिरहेछ होइन। बाँकी 4% बाँकी रहँदाखेरि पनि घर लिएर आइपुऱ्यायो। 4 घन्टा ननस्टप हिँड्यो, 190 किलोमिटर होइन। अनि 5जना प्यासेन्जरलाई पनि लाने ल्याउने, 4जना प्यासेन्जरलाई पनि लाने ल्याउने गर्यो। खुसी लाग्यो, जे होस् यत्तिको पर्फर्मेन्स राम्रो हो। र अब घरमा चार्ज गर्दैछौँ र नर्मली 4%बाट 100 पुग्नलाई चाहिँ नि 10 घन्टा 30 मिनट लाग्छ भनेर देखायो यसले चाहिँ नि घरको चार्जिङबाट। Thank you.